प्रतिपक्षी दलहरूको निरन्तरको अवरोधले प्रतिनिधि सभा बैठकमा सरकारको आगामी आर्थिक वर्षको बजेटबारे छलफल अघि बढ्न सकेको छैन। यस्तो अवस्थामा सरकार भने वित्तीय रणनीतितर्फ आन्तरिक तयारीमा जुटेको छ। दात्री निकायहरूबाट प्राप्त छरिएर रहेका वित्तीय सहायताहरूलाई एउटै छाताभित्र ल्याउनका लागि सरकारले राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउने तयारी गरेको हो। अर्थ मन्त्रालयका अनुसार दात्री निकायहरूबाट प्राप्त वैदेशिक सहायतालाई एकीकृत गर्दै बजेटरी प्रणाली मार्फत स्रोत परिचालन गर्ने उद्देश्यले राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउने तयारी गरिएको हो। अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माका अनुसार अहिले विकासमा परिचालन गरिएका स्रोत साधन छरिएको र त्यसलाई एकद्वार प्रणालीमा ल्याएर परिचालन गर्न रणनीति बनाउने तयारी भएको छ।
इन्टिग्रेटेड नेसनल फाइनेन्सिङ फ्रेमवर्क भनेका छौँ। यो चाहिँ खास गरी चाहिँ 2015मा भएको फाइनेन्सिङ फर डेभलपमेन्ट भन्ने जुन अदिस अबाबामा भएको जुन एउटा यो कन्फरेन्स थियो, कन्फरेन्सले के भन्यो भन्दाखेरि डेभलपिङ कन्ट्रीहरूको चाहिँ एउटा इन्टिग्रेटेड फाइनेन्सिङ फ्रेमवर्क हुनुपर्छ भन्यो। त्यस अनुसारले हामीले अहिले यो ड्राफ्ट गर्न खोजेको। यसले चाहिँ के गर्छ भन्दाखेरि सबै खालका गभर्मेन्टका रिसोर्स, जस्तो चाहे त्यो रेभेन्यू होस्, चाहे त्यो प्राइभेट फाइनेन्स PPP होस्, चाहे त्यो अरू बाहिर आउने डेभलपमेन्ट कोअपरेसन होस्, चाहे अरू चाहिँ मोनिटरी पोलिसी थ्रु परिचालन हुने प्राइभेट क्यापिटलहरू होस्, सबै स्रोतहरूलाई चाहिँ कसरी इन्टिग्रेटेड रूपमा प्रयोग गर्ने, हामी एउटै बाटोमा कसरी हिँड्ने, त्यसमा चाहिँ कोहेरेन्स कसरी कायम गर्ने भन्ने हिसाबले यसले एउटा स्ट्राटेजी यसले दिन्छ।
कस्तो छ अहिले वैदेशिक सहायताको अवस्था? वैदेशिक सहायता छरिएका कारण अहिले सरकारलाई व्यवस्थापन गर्न केही असहज भइरहेको छ। काममा प्रभावकारिता समेत आउन सकिरहेको छैन। कहीँ स्रोत धेरै हुने, कहीँ अपुग हुने गरेको छ। त्यसलाई सम्बोधन गर्नका लागि नै अर्थ मन्त्रालय राष्ट्रिय एकीकृत वित्तीय रणनीति बनाउन लागिरहेको हो। सन् 2015मा भएको फाइनेन्सिङ फर डेभलपमेन्ट कन्फरेन्सले विकासशील मुलुकहरूको एउटा इन्टिग्रेट नेसनल फाइनेन्सिङ हुनुपर्छ भनेर भनेका कारण पनि त्यसअनुसार अर्थ मन्त्रालयले ड्राफ्ट गर्न खोजिरहेको छ। राष्ट्रिय एकीकृत वित्तीय रणनीतिले फाइदा के? राष्ट्रिय एकीकृत वित्तीय रणनीतिले तिनै तहका सरकारका राजस्व, प्राइभेट फाइनेन्स प्रोजेक्ट PPP, वैदेशिक सहायता, मौद्रिक नीतिबाट परिचालन हुने प्राइभेट क्यापिटललाई अन्तराबद्ध गराउने, स्रोतको अभाव पत्ता लाग्ने, त्यस्ता क्षेत्रमा लगानी जुटाउन सहज हुने र वित्तीय सहायता परिचालन गर्न समेत सघाउ पुग्ने। विकासका लागि सरकारलाई जुन वित्तीय स्रोतको आवश्यकता पर्छ त्यो वित्तीय स्रोतको आवश्यकता पूरा गर्ने विभिन्न माध्यमहरू छन्। ती माध्यमहरूलाई सरकारले परिचालन गरिरहेको छ, तर त्यो परिचालन गर्दा माध्यमहरू बीचको इन्टरकनेक्सन अर्थात् अन्तराबद्धता भएर सबै खालका स्रोतहरूलाई कसरी भरपूर उपयोग गर्न सकिन्छ, दोहोरोपन हटाउँदै त्यसलाई परिचालन गर्न सकिन्छ। राष्ट्रिय एकीकृत वित्तीय रणनीतिबाट स्रोतहरूलाई प्रभावकारी रूपमा परिचालन गर्न समेत सहज हुने विश्वास। युएनडीपीले अहिले राष्ट्रिय एकीकृत वित्तीय रणनीतिको ड्राफ्ट बनाएको छ। त्यसबारे छलफल समेत भएको छ। सो ड्राफ्टलाई अर्थ मन्त्रालयले स्वीकार्नेछ। ड्राफ्ट अर्थ मन्त्रालयलाई आगामी दिनमा रणनीति जारी गर्नका लागि सघाउ पुर्याउने बताइएको छ। प्रदेश र स्थानीय तहलाई पनि यो ड्राफ्टले आगामी दिनमा लिने नीतिमा सघाउ पुर्याउने विश्वास लिएको छ। यसरी सरकारले बजेटमाथिको छलफललाई अघि बढाउन नसके पनि आन्तरिक तयारीका काम भने गरिरहेको दावी गरेको छ। बजेटमा स्रोत सुनिश्चितता सहित कार्यान्वयन पक्षलाई बलियो बनाउने प्रयासबारेका छलफल पनि चल्दै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।